हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुका अमृतमानको। आज चाहिँ घरमा एउटा सानो प्रोग्राम राखेको छु। स्पेसली अब के कस्तो छ भनेर म तपाईहरुलाई बाँकी जानकारी दिँदै जानेछु है त। अहिले चाहिँ बाहिरको नजारा मजाले पानी परिराखेको छ। त्यही हो, यो जुन अहिले यो अगाडि देखेको घरमा आज भर्खर ढलान गरेको छ। यहाँनिर चाहिँ मजाले चाहिँ आजै गरेको ढलानमा आज नै मजाले पानी परेको छ। अब यो के कस्तो, यो ढलानले अब के कस्तो हुन्छ त्यो त अब थाहा छैन। त्यही हो, अब मजाले यहाँ पानी परिरहेछ अहिले। अब आजको मौसम चाहिँ दिनभरि मजाले घाम लाग्यो भने अहिले चाहिँ मजाले पानी परिरहेछ। अहिलेसम्म चाहिँ म काम गरिरहेको छु। अब अहिले 5 बज्न आँट्यो। मेरो काम चाहिँ यतिको भइसक्यो, किनभने यो मैले पालिसे पिस बनाइरहेको छु यहाँनिर। यसलाई यो जोड जम्मा गरेर जोडिसकेको छु भने अब बाँकी काम चाहिँ यस्तो भइरहेछ। अब म यो पसल बन्द गरेर जानुपर्ने हुन्छ, किनभने आजको अब सानो एउटा घरको प्रोग्राम छ। त्यो प्रोग्राममा चाहिँ अब थोरै भए नि प्रिपेयर गर्नु छ। त्यही भएर अब म चाहिँ एकछिनमा अब म पसल थुनेर अनि घरतिर लाग्न पर्ने हुन्छ, किनभने अब त्यहाँनिर पकाइ तुलाइ गर्ने यताउति गर्नलाई चाहिँ जोड जम्मा गर्नु पर्यो। त्यही भएर ल त मजाले पानी पर्यो। अब म घरतर्फ लाग्दैछु है त। छु छु छु, पानी पर्यो पानी पर्यो पानी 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 पानी। ल अहिले म ठ्याक्कै घर आइपुगेँ। पानी मजाले परिरहेछ नि, सबैजना बसिरहेछन्। ल अब मैले पसल बन्द गरेँ। अहिले चाहिँ बाहिर मस्तले यसरी पानी परिरहेछ है त। ल त्यहाँनिर चाहिँ बच्चाहरू चाहिँ मजाले पानीमा नि खेलेर बसिरहेछन् भने त्यही हो, मजाले पानी पऱ्यो। अहिले मैले पसल बन्द गरेँ। अब म यहाँनिर थोरै एउटा प्रिपेरेसन गर्नुपर्ने छ। म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त।
हेर बाबा, ए बाबा,
हजुर
के गर्नु
के पनि होइन,
भिडियो बनाएर
अहिले चाहिँ मजाले पानी परेर यहाँनिर म घरमा आइसकेको छु भने अब बाँकी प्रोग्रामहरू के गर्ने म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त।
हेर्नु बाबा,
हजुर
के गर्नु? हेर्नु न तल, तल हेर्नु ल। ए ल ल,
तिमी छाता खेलेर पानीमा छाता खेलेर बसिरह हो? त्यस्तो खेल्यो भने के हुन्छ हो?
केही पनि हुँदैन।
ल पानी परेको बेलामा त्यस्तो नभिज न त छोरा। ल माथि आऊ, माथि माथि।
नै
ल ल ल छाता बिग्रिन्छ, छाता त्यस्तो घिसार्नु हुन्न के?
केबाट हुँदैन?
बिग्रियो, छाता बिग्रियो भने त बिग्रिहाल्यो नि। ल छाता अब भित्र राख।
देखाएन बाबा।
ल त अहिले चाहिँ यहाँनिर हाम्रो चिकनहरू अञ्जली र सानुले गएर चिकन किनेर ल्याए, अनि त्यसमा मिसाउने धनियाँ गोलमेडाहरू ल्याएछ। त्यही हो, अब के कस्तो हो भने म तपाईँहरूलाई फेरि जानकारी दिँदै जान्छु है त। ल तिमीले के खाएको ल भनिदेऊ त बालाई, खै देखाउ त, यसलाई के भन्छ?
यो
आइसक्रिम भन्छ त्यसलाई? ए ल ल ल ल अब किनमेल गरेर सबै कुरोहरू ल्याइयो। ल्याइसकेपछि अब यहाँनिर पकाइ तुलाइको अब पकाइ तुलाइ गर्न बाँकी छ। त्यही हो, अब यहाँनिर
कुन बेला आउने अनि?
छिटो आइहाल्यो नि, ढिला हुन्छ।
ए मोबाइल।
तिनीहरू चाहिँ तल कोठामा गएका छन् ताल चलाउनको लागि भनेर। कृष्णमाया र सानो कान्छी पनि आएको छैन अहिले चाहिँ स्कुलबाट। त्यही हो,
फोटोहरू निकाल्नु
पर्दैन। ल यहाँ अञ्जलीले डेकोरेसन गर्दैछ। अब
यसो राख्ने।
अलि तल राख्दा पनि हुन्छ। हो ए अँ। ल यहाँ अञ्जलीले चाहिँ फुलाएर पुरा यो चाहिँ सिस्टमिक रहेछ। यो चाहिँ कहाँ हो? कुवेतबाट ल्यायो नि त यो। ल यो कुवेतबाट ल्याएको पुरै अक्षर फुलाएर बच्चाहरूलाई यो पानीमा स्विमिङ गर्दाखेरि नि फुक्दा फुक्दाखेरि सिधै पानी जमिनु पर्ने होला नि रिङ्गाटालाई। सानी यहाँ आऊ, यहाँ आऊ, के खेल्दा तिमी? के त्यो?
हामी घरमा नकति यस्तो।
यहाँ आऊ न, मम्मीले के गरिरहेको छ हेर न। ल यहाँनिर अहिले कृष्णमाया चाहिँ पसल गएर चाहिँ यहाँनिर किनमेल गरेर ल्याएको छ। यहाँ चाहिँ ठुलो भान्जीले चाहिँ अब यो लिएर आइसकेका छिन् यहाँनिर। ल अहिले सबै किलमेल गरेर सबै किलमेल सिद्धियो नि त सानो।
सक्यो, केक पनि लिएर आइदिइहालेँ मैले।
पी चाहिँ उयो वाइ चाहिँ किन?
ल यहाँ भान्जीले चाहिँ अहिले डेकोरेसन गर्दैछिन्, अञ्जली र भान्जीहरू मिलेर यहाँनिर पुरा डेकोरेसन यहाँनिर सबै अहिले चाहिँ भुइँमा छरपष्टै छ है त।
हाल्दैन त्यो केक। होइन।
लौ त अब फाइनली यहाँनिर प्रिपेरेसन भइसक्यो। अञ्जलीले यहाँ केकको लागि अब मैनबत्ती डेकोरेट गर्दैछ भने यहाँनिर सबैजना अहिले रेडी पोजिसनमा सबैजना बसिसकेका छन् है त। अब यहाँनिर अब के के गर्छ यहाँ अञ्जलीले यहाँनिर मैनबत्तीहरू मिलाएर यहाँनिर सबै चिज अब रेडी गरिसक्यो। फाइनली आज चाहिँ बर्थडे भन्नुपर्दा चाहिँ आज चाहिँ मेरो मिसेसको अर्थात् शर्मिला लुवागुनको चाहिँ आज चाहिँ बर्थडे परेको छ। अनि त्यसैको यहाँनिर प्रिपेरेसन अब सबैजनाले गरिरहेछ भने त्यही हो। यहाँनिर ल यता हेर्दै आयो भनिदियो। ल उसैको हो बर्थडे चाहिँ है त। ल यहाँनिर सबैजना अब यहाँनिर तम तयार भएर चाहिँ यहाँनिर सबै रेडी हुन लागिसकेको छ भने
ड्याडी एनिनको high
ल हाई गरिदियो छोरा। ल एनिनको नि आज यता यता हेरेर भन।
happy birthday.
ल ल ह्याप्पी बर्थडे छोरो, Thank you भने है, thank you भन न, यता हेरेर क्यामेरामा हेरेर भन,
Thank you. Thank you.
Thank you. ल ल यहाँनिर अहिले कान्छी चाहिँ टिकाको लागि पूजाको सारदम लिन चाहिँ यहाँ कान्छी आइरहेको छिन् है त। यहाँ बुद्धिबहादुर चाहिँ सुतेर ढल्केर बसिरहेछन्। उठ बुद्धिबहादुर अब एकछिन। ल म अब तपाईँहरूलाई एकछिन अब के कस्तो हुन्छ म तपाईँहरूलाई उतापट्टि लिएर जाँदैछु है त। ल यहाँ चाहिँ अहिले अञ्जलीले चाहिँ क्यान्डल बाल्दैछ यहाँनिर चाहिँ केकमा चाहिँ। यहाँनिर पूजाको सारदमहरू टिका सिका लाएर चाहिँ यहाँ टिका सिका थालीमा मुसिसकेका छ भने यसको यो बर्थडेको लौ त यो बर्थडेको क्रेडिट चाहिँ अमन लुवागुनमा जान्छ भने अमन नहुने हो भने सायद यो बर्थडे मनाउने थिएन। उसैको फोर्सले गरेर आज यो बर्थडे चाहिँ शर्मिलाको चाहिँ र साथमा एनिन पनि यहाँनिर एनिन पनि बसिरहेछ।
कान्छी मोबाइल
त्यही हो। अब यहाँनिर अब यहाँ क्यान्डल स्यान्डल सबै बालिसकेको छ भने यहाँ साइडमा चाहिँ अब विवेक अनि ज्वाइँ चाहिँ यहाँनिर फोटो खिच्नमा व्यस्त हुनुहुन्छ भने यहाँ चाहिँ बुढी आमा मेरो सासू हुनुहुन्छ, उहाँलाई चाहिँ अलि सन्चो छैन, उहाँलाई चाहिँ आज थोरै अहिले 4-5 दिन भइसक्यो उहाँलाई हस्पिटल लाँदै ल्याउँदै गरेको, उहाँलाई चाहिँ अलिकति सन्चो छैन, त्यही भएर न्याउरो मुख लगाएको छ भने यहाँनिर भान्जी अनि यहाँ अञ्जली यिनीहरू सबैजना चाहिँ यहाँ पुरा स्माइल र के के भनेर बसिरहेछन्।
ल बत्ती निभाइदिनु एक। एनिन हाँस्यो। मम्मी यता हेर्नु त। एनिन यता हेर्नु। एनिन स्माइल। पख्नु ल, त्यो पुग्न मैनबत्ती निभ्न लागिसक्यो।
ल
अब मेरो यहाँ टिकटक एउटा बनाउँ भनेको।
ल अब यसको टिकटक।
ए, यसो भिडियो मात्रै बनाउनु।
ल शर्मिला आज बर्थडेको दिनमा एकदम पुरै बेहुली जस्तो बनेर चिटी च्याट्ट परेर लुगासुगा धोती फरिया चुलो, यो एउटा यो परम्परा हामीले बिर्सिन हुँदैन कि अहिलेको जमानामा विवाहित नारीले चाहिँ कुर्ता सुरुवालहरू लगाएको चाहिँ मलाई चाहिँ फिटिक्कै चित्त बुझ्दैन। त्यही भएर मैले चाहिँ उसलाई चाहिँ एउटा टिपिकली नेपाली नै पोसाक लाउनलाई चाहिँ आग्रह गरेको थिएँ, तर उसले लगाइदियो, चित्तै बुझ्यो। ल यहाँनिर सानी पनि बसिरहेको छ, यता हेर्दै।
Happy
कवारहरू रहेछ।
ल
birthday
mummy दियो चाहिँ नपुग्नु है। Happy birthday to you. अर्को मैनबत्ती किन नबाले? कस्तो दियो ननिभाउनु भनेको। अर्को स्पार्कल उसले निभाइदियो क्यारे।
अब यो पनि बाल्नु है बाबु, यो दियो बालिदिनु त।
खै एकचोटि मात्रै ह्याप्पी बर्थडे भयो कि पुगेन। ल यहाँनिर चाहिँ अहिले
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Sandy. Happy birthday to you. Clap clap. लामो पुग्नु माइती पुग्नु, आफ्नो मनमा एउटा विस राखेर पुग्नु त। ल पक्न छोरो।
ल आँखा चिम्म गरेर झ्याप्पै राम्रो हुन्छ।
एउटा राम्रो।
ल दुईजना ल।
ल त
ल भयो। ल अब
ल यहाँ अहिले चाहिँ आमाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ, किनभने अब जन्मदिनी आमा नै अब शर्मिलाको आमा हुनुहुन्छ भने आमाको हातबाट चाहिँ पहिलो टिका चाहिँ अब आमाले नै लगाइदिँदै हुनुहुन्छ है त।
सबै जन्मिसक्यो मै छैन,
मम्मी त बिहानै खाइसक्यो।
छैन अहिलेसम्म जन्मे होइन। ए बिहानै जन्म्यो है, बिहानै जन्मिसक्यो।
ल यहाँ चाहिँ आमाले टिका लगाइदिइसक्नुभयो। त्यही हो, अब यहाँनिर एनएन बाबुको निधार खाली भयो भनेर आमाले पुन्टेलाई नि निधारलाई नि पुन्टेको निधारमा नि टिका टाँदिनै हुनुहुन्छ। ल यहाँ नानीलाई नि टिका लगाइदिँदै हुनुहुन्छ है त।
वर्तमानको लुगा लाउनु।
ल आमाले चाहिँ अहिले मलाई टिका लगाइदिँदै हुनुहुन्छ नि, किन अब यो एउटा मौकाको ऊ हो। अब यो छोरीको आज बर्थडेको दिनमा ज्वाइँ आमाको हातको मैले पहिला नि एउटा वैशाख पूर्णिमा टिका लगाएको थिएँ भने त्यही हो, आज फेरि आमाको हातको आशीर्वाद लिँदै आमाले आशीर्वाद दिँदै चाहिँ मलाई यहाँ फेरि टिका लगाइदिनु भयो। ल नमस्कार। ल यहाँनिर कृष्णमायाको हातको चाहिँ अब गिफ्ट यहाँनिर भाउजूलाई प्रदान गरिसकेको छ भने शर्मिलाले चाहिँ thank you भनिसक्यो। त्यही हो, अब यहाँ मैले
ए नुन सिट्यो रे।
अब यहाँनिर आमाको हातको टिका लगाइयो मैले। अब अञ्जलीले नि यहाँनिर मेरो पछाडि बसेर चाहिँ अब टिका सिका सबैजनाले आज सबैजनाले टिका लगाइसकेको छ भने बर्थडेको दिनमा चाहिँ एउटा जुन यो बर्थडे यतिको रमाइलो हुन्छ भन्ने सोचेको चाहिँ थिइनँ, तर धेरै निकै रमाइलो चाहिँ भएको म महसुस गरेको छु है त।
एनिनको
ल अहिले चाहिँ एनिले चाहिँ बाबुले चाहिँ एकदम गिफ्ट पाएपछि चाहिँ दङ्ग परेको थियो, अघिसम्म चाहिँ गिफ्ट दिएन भनेर चाहिँ एकदम निराश भएको थियो भने अहिले चाहिँ निकै खुसियाली र एकदमै हँसिलो मुहार लगाएको छ है त यहाँ एनएन बाबुले।
thank you भनेको। मम्मी सबैजना एकचोटि ड्याडी यहाँ हेर्न त, मम्मी यता हेर्नु ल, दिदीहरू यता हेर्नु त, यता हेर्नु है बाबुहरू सबैजना यता हेरे नि, हाँस्नु न।
ल त अब टिकाको कार्यक्रम सिद्धियो, अब केक काट्न बाँकी छ, त्यही हो।
मम्मी छैन।
ल अब फाइनली टिका सिका लगाएर सिद्धियो भने अब केक काट्ने प्रोग्राम चाहिँ अब सुरु हुँदैछ है त। ल अब केक काट्ने।
यता हेर है बेबी।
अहिले साँझको माहौल चाहिँ यस्तो छ, निकै रात छिपिसक्यो, लगभग 9 बजिसक्यो। त्यही हो, अब म तपाईँहरूलाई भित्र लिएर जाँदैछु है त।
ल अब
ल ल ल अब केक काट्ने, ल अब केक काट्ने बेला भयो, यहीँ छु त म। ल ल
सानो केक यता।
टिका नलाइदिने भनेर दिदी कराउने हुनु।
2 3 ताली बजाऊ।
ल अब फाइनली केक काट्ने बेला भयो, ल काट।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you.
ल अब केक पनि काटेर सिद्धियो, टिका लाएर केक काटेर सिद्धियो।
अलिकति
अब बाँकी भने चिज अब हामी खानापिना गर्न मात्रै बाँकी छ।
ल
त्यही आमालाई केक। ल अहिले शर्मिलाले चाहिँ मलाई यहाँ केक खान दिँदैछिन्।
एकैछिन।
चोर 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 चोर।
भिडियो खिचिरहेछ, भिडियो खिचेको।
ल अब भयो है।
ल अब केक काटेर नि सिद्धियो। अब यहाँनिर हामी अब यहाँ तिनजना एनिन, म, शर्मिला चाहिँ अब आजको कार्यक्रम यही थियो।
टुक्रो पार्दिनँ।
तपाईँहरूको माझ अब के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। जहाँसम्म लाग्छ अब यो माहौल आजको यस्तो होला जस्तो मलाई चाहिँ लागेको थिएन, तर ख्याल गर्दा गर्दै राम्रै नै सपरिवार सबैजना अब हुन त हामीले माइली दिदीलाई इन्भाइट चाहिँ नगरे होइन, मैले कबिनलाई भन्न चाहिँ भनेको थिएँ, माइली दिदी चाहिँ थकै लाग्यो भनेर कबिनले के भन्दै थियो भने म चाहिँ भोलि बिहान आउँछु भनेर। खास यो बर्थडे गर्ने हाम्रो सोच चाहिँ थिएन यसरी, त्यही भएर मैले दिदीहरूलाई भान्जीहरूलाई उनीहरूलाई चाहिँ अघि भर्खर हामी 4 बजे नै यो प्रोग्राम बन्या भएर 81 चाहिँ यो हुन गएको हो। त्यही हो। ल त अब टिका सिका लाएर प्रोग्राम सिद्धियो भने अब केक सेक नि शर्मिलाले काटेर अब हाम्रो चाहिँ अब खाने प्रोग्राम हुँदैछ। त्यही हो। तपाईँहरूलाई आजको अब भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु हुन्छ भन्ने आशा गर्दै ल त अब हाम्रो यहाँनिर यहाँ त्यही हो, किस्मियाले चाहिँ पानी के पापडी तार्दैछ भने अब यहाँनिर शर्मिलाले चाहिँ खानासाना पस्किन लागिरहेछिन्। अब म तपाईँहरूलाई उतापट्टि एकचोटि लिएर जान्छु।
दाल खाने कि यतिकै खाने?
ल यहाँ अब ठुल दिदीले खाना खान सुरु गर्नुभयो।
दाल पनि हाल्ने,
त्यही हो। अब यहाँनिर सबैजना
त्यो पिरो दाल नहाल्ने, उता पिरो नहाल्ने।
बाबुले चाहिँ यहाँनिर, सानोले चाहिँ यहाँनिर माम खान लागिरहेछ भने यहाँ सानोले खाना खान लागिरहेछिन्, आमा उतापट्टि खाना खान लाग्नुभयो भने त्यही हो।
रत्न कहाँ बाटोमा बस्यो अब यो? कस्तो दामी छोरी छ है।
लौ त यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट अब म छुट्टिन चाहन्छु।
अहिले दाल न।
फेरि तपाईँहरूको सामु अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट छुट्टिन चाहन्छु। सबैजनाले लाइक र सेयर सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला भन्दै त्यतिन्जेलसम्मको लागि लौ त बाई बाई।
बाई
ल सबैले बाई बाई भनिदियो ल।
बाई।